हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा अहिले 2026 यही फेब्रुअरी 5मा चाहिँ क्रोएसियन सरकारले चाहिँ फरेनर एक्टलाई संशोधन गर्दै धेरै नै नयाँ नियमहरू ल्याएको छ र त्यो नियमहरू चाहिँ के के ल्याएको छ होइन, फरेनर वर्करहरू सम्बन्धी चाहिँ भनेर हजुरहरूसँग म डिटेलली सबै कुराहरू खुलाएर म भन्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउन लाग्नु भएको छ अथवा आउने सोचमा हुनुहुन्छ अथवा चाहिँ यहीँ क्रोएसियामा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियो धेरै नै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। क्रोएसियन सरकारले यही 2026 फेब्रुअरी 5मा चाहिँ फरेनर एक्टलाई संशोधन गर्दै धेरै नै नयाँ नियमहरू चाहिँ फरेनरहरू सम्बन्धी चाहिँ पारित गरेको छ। जुन नियम चाहिँ 2025मा यो चाहिँ लागू हुनुपर्छ भनेर पेस मात्रै भएको थियो र अहिले चाहिँ यो पारित नै भएको छ है। र यो नियममा चाहिँ के के छ, के के उल्लेख गरेको छ नियमहरू चाहिँ भनेर हजुरहरूलाई चाहिँ म डिटेलली भन्न गइरहेको छु, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र पहिलो भनेको चाहिँ यो रेसिडेन्ट र वर्क पर्मिट अथवा रेसिडेन्ट वर्क पर्मिट चाहिँ अब चाहिँ 90 दिन भित्रमा चाहिँ आउनेछ, 90 दिन चाहिँ लाग्नेछ भनेर भनेको छ है। यो पहिलो भनेको चाहिँ यो वर्क पर्मिटको कुरा हो यो चाहिँ होइन, 90 दिन लाग्नेछ भनेको छ। र त्यसै गरेर अर्को दोस्रो भनेको चाहिँ अब पहिलेको इम्प्लोयरसँग चाहिँ 6 महिना अथवा यहाँको एजेन्सीहरूसँग चाहिँ होइन 6 महिना चाहिँ सुरुको एजेन्सीसँग 6 महिना काम गरिसकेपछि चाहिँ अर्को एजेन्सी चाहिँ चेन्ज गर्न पाउनेछ भनेर भनेको छ। यो पनि एकदम राम्रो कुरा हो यो चाहिँ होइन, यो पनि पारित भएको छ। र त्यसै गरी अर्को भनेको एउटै इम्प्लोइभित्र चाहिँ सबै पेसामा काम वा परिवर्तन गर्न सकिने भनेर भनेको छ है। अब त्यही एजेन्सीसँग चाहिँ बस्दाखेरि चाहिँ सबै एउटा मात्रै पेसा नभइकन होइन, जस पहिला चाहिँ अब पर्मिट जे आएको छ त्यहीमा गर्नु पर्थ्यो। अब नगर्नेहरू पनि छ छन चाहिँ होइन, एउटा पर्मिट आएर अर्को काम गर्ने पनि छ, तैपनि पुलिसले भेट्यो भने त्यस्तो समस्या हुन्थ्यो। तर अब चाहिँ त्यस्तो चाहिँ नहुने, त्यस्तो चाहिँ हुँदैन होइन। एउटा पर्मिट आफूसँग पर्मिट छ भने चाहिँ जुनसुकै काम पनि गर्न पाइयो, एकदम राम्रो कुरा पनि आएको छ है यो चाहिँ होइन। र अर्को भनेको चाहिँ बेरोजगार बस्न पाउने समय भनेको चाहिँ अब सामान्यतया भन्नाले 1 वर्ष यो टिआरसीको डेट हुनेहरूले चाहिँ अब 3 महिनासम्म चाहिँ बस्न पाउने भनेको छ। पहिला चाहिँ 1 महिनासम्म मात्रै भनेको थियो, सरी 1 महिना अथवा 2 महिना भनेको थियो पहिला चाहिँ होइन। र अब चाहिँ बढाएर अहिले चाहिँ धेरै भएको चाहिँ 3 महिनासम्म मात्रै भनेको छ, अहिले चाहिँ 3 महिनासम्म पुऱ्याएको छ, यो चाहिँ एकदम राम्रो हो। र अर्को भनेको 2 वर्षभन्दा बढी पर्मिट भएकाहरूले चाहिँ होइन 6 महिनासम्म चाहिँ बस्न पाउनेछ भनेको छ। यो एकदम राम्रो हो यो पनि होइन। सिजनल कामहरू हुनेहरूलाई चाहिँ धेरै नै फाइदा हुन्छ यो चाहिँ, यो भनेको चाहिँ अझ होइन सिजनभरि यत्तिकै बस्नुपर्ने हुन्छ र पछि कामहरू खोज्दा चाहिँ अहिले प्रब्लमहरू आइरहेको थियो होइन, र यो नियमले चाहिँ अलिकति सहजता भएको छ। र अर्को भनेको चाहिँ यो सिजन पर्मिट अब चाहिँ होइन सिजनल कामको पर्मिट चाहिँ 3 वर्षसम्म चाहिँ भ्यालिड हुने भनेको छ है। पहिला चाहिँ अब 1 वर्षसम्म मात्रै भनेको थियो, अब चाहिँ यो 3 वर्षसम्म नै भ्यालिड हुने भनेको छ। र उनीहरूले चाहिँ 1 वर्षमा चाहिँ 90 दिनसम्म चाहिँ कम्तीमा पनि 90 दिन अथवा बढीमा चाहिँ 9 महिनासम्म चाहिँ काम गर्न पाइनेछ भनेर भनेको छ है। र त्यसै गरेर यो ब्ल्याक लिस्टमा परेका एजेन्सीहरूलाई चाहिँ 1 वर्षसम्म चाहिँ वर्क पर्मिट नदिने र यो सबै कुरा चाहिँ निषेध गरेको छ भनेर चाहिँ यो नियम पनि पारित भएको छ। र वर्करहरूको चाहिँ काम समाप्त भएको जानकारी चाहिँ एजेन्सीहरूले चाहिँ पुलिसलाई अगाडि नै जानकारी गराउनु पर्ने भन्ने नियम पनि आएको छ है। र अर्को भनेको चाहिँ अब यो हामीले कामहरू छोड्दाखेरि चाहिँ अगाडि नै एजेन्सी अथवा पुलिसहरूलाई जानकारी गराउनु त्यो पनि भनेर आएको छ। र रेसिडेन्ट दर्ता चाहिँ होइन, यो दर्ता गर्दाखेरि चाहिँ हामी बस्ने ठाउँहरूको दर्ता गर्दा चाहिँ पहिला चाहिँ तिन दिनभित्र दर्ता गर्नु पर्थ्यो होइन, यो डकुमेन्टहरूको लागि 3 दिनभित्र दर्ता गर्नु पर्थ्यो भने अब चाहिँ 15 दिन, यो चाहिँ बढाएर 15 दिनभित्र मात्र दर्ता गर्नुपर्छ भनेर भनेको छ। यो चाहिँ बढेको छ है, यो चाहिँ एकदम राम्रो हो। र त्यसै गरी अर्को भनेको हाम्रो जति पनि यहाँ क्रोएसियाको ब्याङ्क खाता हुन्छ, यो ब्याङ्क खाता चाहिँ 30 दिनभन्दा बढी चाहिँ ब्लक नभएको हुनु पर्यो। 30 दिन कम्तीमा पनि यो डकुमेन्टहरू उयो गर्दाखेरि चाहिँ होइन 30 दिनभन्दा बढी चाहिँ ब्लक नभएको हुनु पऱ्यो। जस्तै अब एकाउन्ट चाहिँ कन्टिन्यू चलाइरहेको हुनु पऱ्यो है, यो अब केही चाहिँ होइन लेनदेन चाहिँ भइरहेको हुनु पऱ्यो, त्यो डिएक्टिभ भएको चाहिँ हुनु भएन है ब्याङ्क खाता पनि। र यो लास्ट भनेको चाहिँ धेरै योभन्दा अगाडि धेरै नै चर्चा भएको, धेरै नै कुरा भएको यो नियम हो, जुन चाहिँ भाषाको नियम है। यो सम्बन्धी चाहिँ धेरै नै न्युजहरू आएको थियो होइन यो भाषा सम्बन्धी चाहिँ, र धेरै साथीहरूले अहिले पढि पनि रहनु भएको होला, एकदम राम्रो कुरा हो त्यो चाहिँ। र अब चाहिँ यो चाहिँ अनिवार्य नै भएको छ, यो चाहिँ पास नै भएको छ है। जुन कुरा चाहिँ यो नयाँ आउने साथीहरूको लागि चाहिँ होइन, 1 वर्ष बसिसकेपछि नयाँ डकुमेन्ट एप्लाई गर्दाखेरि यो चाहिँ चाहिने कुरा हो यो चाहिँ फेरि है। नयाँ डकुमेन्टको लागि एप्लाई गर्दाखेरि चाहिँ दिनुपर्ने एउटा परीक्षा हो यो चाहिँ, जुन चाहिँ एकदम सामान्य नै हो, त्यस्तो आत्तिनुपर्ने यस्तो केही पनि होइन, एकदम नर्मल भाषा परीक्षण हो यो चाहिँ।
जसलाई चाहिँ A1.1 स्तरको भाषा भनेर भनेको छ। एकदम नर्मल बोलीचाली, नर्मल बेसिक कुराहरू हो यो चाहिँ हैन। यो चाहिँ पास हुनुपर्छ भनेको छ है। यो चाहिँ अनिवार्य नै, यदि यो फेल भइदियो भने चाहिँ रेसिडेन्ट र वर्क पर्मिट चाहिँ नवीकरण चाहिँ हुँदैन भनेर चाहिँ भनेको छ। र यी सबै नियमहरू चाहिँ हैन, यो के चाहिँ किन चाहिँ यस्तो गर्यो त हैन, यति धेरै नियमहरू चाहिँ किन पारित गर्यो भन्दाखेरि चाहिँ अब यहाँको जति पनि क्रोएसिया त EU कन्ट्रीमा पर्छ हैन, र अरू पनि EU कन्ट्रीहरूमा त्यस्तो नियम भएकोले गर्दाखेरि चाहिँ यही सिमिलर गराउनको लागि हैन यो नियमहरू चाहिँ पारित गरेको भनेको छ। र अर्को मुख्य भनेको चाहिँ श्रम बजार चाहिँ व्यवस्थापन गर्न र त्यसै गरेर सामाजिक एकीकरण र कामदारको संरक्षण गर्न भनेर चाहिँ यहाँको सरकारले चाहिँ त्यो खुलाएको छ है। र यो न्युज चाहिँ तपाईँहरू आफै पनि गुगलमा गएर पढ्न सक्नुहुन्छ, जुन कुरा चाहिँ यहाँको स्थानीय यो न्युज पेपरहरूले चाहिँ छापेको छ हैन। तपाईँहरू आफै पनि गएर पढ्न सक्नुहुन्छ है। ल त साथीहरू, आज चाहिँ मैले यस भिडियोमा अहिले 2026मा क्रोएसियन सरकारले चाहिँ फरेनर वर्करहरू सम्बन्धी चाहिँ के कस्तो नियमहरू चाहिँ ल्याएको छ भनेर हजुरहरूसँग मैले सेयर गरेँ। आजको यस भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। Okay, see you next video, bye.